हेलो एभ्रिवान, तपाईहरु सबैलाई स्वागत छ मेरो नयाँ ब्लगमा। अनि तपाईहरु सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ फागुनको 14 गते शिवरात्रिको दिन हामी चाहिँ नि यत्तिकै गयो हाम्रो आजको दिन चाहिँ नि। अनि दिन चाहिँ यहाँ त्यति राम्रो भइरहेको छैन। आज चाहिँ शिवरात्रिको दिनमा हैन पानी पर्ला जस्तो भएछ। तपाईहरुले याद गर्नुभएको छ कि भएको छैन, शिवरात्रिको दिनमा चाहिँ नि पानी चाहिँ पर्छ क्या एकचोटि, किनभने शिवरात्रिको दिनमा पानी परेको राम्रो हो अरे के, धुनी चोखेको भन्छ नि, त्यो धुनी लाउने ठाउँमा पानी पर्यो भने धुनी चोखेको भन्छ हैन। अनि म चाहिँ आजको भ्लगमा चाहिँ म तपाईहरुलाई विशेष के देखाउन मन लागेको भने हैन, हामीहरू चाहिँ नि मानव भएर नि के हुन्छ नि सभ्य बन्न जान्दैनौँ के, के भन्छ त्यसलाई अब एक्ज्याक्टली मलाई अलि राम्रोसँग भन्न आएन हैन। अनि हाम्रो चाहिँ नि गुराँस चाहिँ नि राष्ट्रिय फुल हो हैन। अनि हामीले चाहिँ गुराँसको चाहिँ नि के भन्छ अरे संरक्षण गर्नुपर्छ। अनि गुराँस फुलहरूलाई यस्तो के हुन्छ नि, अब आफूलाई नचाहिने भएपछि फुलहरू टिप्ने, जता पायो त्यतै टिप्ने फाल्ने गर्नुहुन्न के। किनभने मैले किन भनेको भने यहाँ हेर्नु न, यो चाहिँ गुराँसको बुट्टा होइन, गुराँसको फुल हो, पिङ्क कलरको लालिगुराँस हो यो चाहिँ होइन। यो चाहिँ माथि पञ्चासेमा मात्रै छ क्या हाम्रो यहाँ यो ठाउँमा चाहिँ नि। अनि कसले हो यति ठुलो हाँगा हेर्नु न, लोभ लाएर हो यो, लोभीहरू के मान्छेको जात, यत्रो ठुलो हाँगा भाँचेर हो त्योमा यस्तरी अड्डाइराखेको के। अनि होइन तपाईहरुलाई चाहिँदैन भने तपाईहरुलाई चाहिँदैन भने तपाईहरुलाई केही कुरामा आवश्यकता छैन भने नटिप्नुहोस् होइन। किन टिप्ने अब, यति राम्रो फुल छ, त्यही माथि यो हाम्रो राष्ट्रिय फुल हो। अब फेरि हुन त रुख पनि त झरेर जान्छ नि भन्छ क्या रे, किन टिपेको भन्यो भने रुखमा पनि झरेर जान्छ नि भन्छ मान्छेहरूले। तर त्यस्तो होइन, फुललाई चाहिँ जथाभावी टिपेर जथाभावी फाल्ने काम चाहिँ राम्रो होइन होइन। उही हाम्रो घरमा पनि छ गुराँसको बुट्टा, उयो गुराँसको बुट्टा हो। गुराँस चाहिँ फुल्दैछ क्या यहाँ चाहिँ नि, फुल्दैछ। अनि यो हो त्यसमा फुल्दैछ, तर त्यति राम्रोसँग देखेको छैन है। रातो हो क्या हाम्रो गुराँस चाहिँ नि, फेरि रेड कलरको हो, रातो रातो फुल्दैछ है। राम्रोसँग देखेको त छैन, तर यसमा चाहिँ नि गुराँस फुल्दैछ के। अनि मान्छेहरूले टिप्छु नि बहिनी एउटा, अह नो चान्स होइन, किन टिप्ने, त्यो गर्ने के हो टिपेर तपाईँहरूले होइन, भगवान्लाई चढाउनुहुन्न लगेर। अब त्योभन्दा अरू त किन आवश्यकता छ र मान्छेलाई फुल होइन। अब कुनै इभेन्टहरूमा दिने भन्यो भने त अब यहाँबाट लगेर वहाँ दिने भन्ने त पोसिबलै छैन नि त। अब त्यही भएर फुलहरू जथाभावी टिपेर नफालौँ, अनि जथाभावी फोहोर नगरौँ फुल टिपेर होइन। यसको पनि छुट्टै आफ्नै छुट्टै पहिचान छ, यसलाई पनि होइन फुल्न दिनपर्छ। त्यही नै हो साथीहरू। अनि आजको चाहिँ मौसम यस्तो भइरहेछ, अनि एकदम जाडो भएछ के। अनि हामी चाहिँ नि आगो तापेर दिनभरि, आज हामीले दिनै आगो तापेर फालिदियौँ के साथीहरू। अनि यो चाहिँ चाँपको बुट्टा हो, चाँप भन्ने फुलको, यो सबै हाम्रो घर छ के। उ सेतो फुलेको माथिको बुट्टाहरूमा देख्नुभएको छ, ए यो सेतो हो, यो सेतो सेतो फुलेको चाहिँ चाँपहरू हो के। यिनीहरूमा नि फुलेछ तर देखेको छैन है यहाँ नजिकबाट भएर। अनि त्यही हो साथीहरू, फुल चाहिँ नि यसरी टिपेर जता पायो त्यतै यसरी फाल्ने काम नगरौँ, म चाहिँ त्यही भन्न चाहन्छु। अनि आजको भ्लग चाहिँ नि म यही इन्ड गर्न चाहन्छु। तपाईँहरू सबैलाई ह्याप्पी शिवरात्रि होइन। हामी चाहिँ शिवरात्रि यसरी मनाउँछौँ, यसरी आगो बालेर होइन।
अब रक्सी खाने।
बुढा, म अनि यो काजी दाई होइन। आज हामी दिनभरि के गरेर रे काजी दाई?
आज पूजा गर्न गइयो, पूजा गरेर आइयो, बियर खाइयो, गाँजा खाइयो,
हत्तेरिका।
चिया खाइयो। अब रक्सी खाने कार्यक्रम हुन्छ। चिसो चिसो भएको छ, अब तातो तातो रक्सी दाइले कितलीमा तताएर ल्याउनु भएको छ।
अब हल्का कहिलेकाहीँ भइहाल्छ नि होइन शिवरात्रिको दिनमा।
पनि भयो हजुर।
ल ल ल, ह्याप्पी शिवरात्रि सबैजनालाई। यसरी जथाभावी फुल टिपेर फाल्ने काम चाहिँ नगर्नुहोला भन्दै मेरो आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। अनि तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। अनि लाइक, कमेन्ट, सेयर गरिदिनु होला जति सक्दो। Bye bye, happy Shivratri everyone.